अनि तिमीलाई त त्यति नराम्रो आशीर्वाद दिएछन् कि सम्झाछन् बुझाछन् कि पैसै दिन पर्छ र?
सम्झाएछन् कता, मुखले ठिक्क पारेका हुन्, मनले त मुरुस बनाएछन् के।
के को रोकी रोकी कुरा गरे हौ र बाटोमा? घर जाने गाडी छुट्छ, छिटो हिँडौँ।
त्यही केटो माउन आहा भनिदिएको तँलाई पनि जाइ आत्तुरी भयो जालिस क्या त्यही केटासित कति आत्तिरहन्छु। कहाँ हो फेरि?
गोलबान्जी छोडेछु, पालिया राखेको थिएँ, एकैछिन पर्ख त म लिएर आउँछु।
फर्का हो गोलबान्नी मैले यहीँ ल्याइदिएछु।
माया त गर्छन् क्या मेरो दुलोले।
कला गरौँ त नि अरूलाई फेरि आफ्नो दुलालाई माया नगरेर।
ओइ डुल्की, लिएर 50 रुपियाँ।
होइन किन चाहियो 50 रुपियाँ?
जब 50 रुपियाँ माग्दैन किन चाहियो भन्छ।
जब 50 रुपियाँ अरे भयो तिमीले ल्याउनु त।
मसित भए तँसित माग्थ्यो र।
मसिन त के झोट लाखार यहाँ पैसाको।
कति चर्को बोलेको बिजेट गर्छ।
ए नमस्ते मामा,
नमस्ते,
कता हिँड्नु त नि?
माइजूले लिएर आएको।
माइजूलाई लिएर आएको हो।
टोइलेट लगाएको थियो, टोइलेट कता होला भने।
ए त्यो त पछाडि छ, जानुहोस्।
ए को हो?
म हो यहाँ आटुरी चर
पर्ख एकछिन।
ए टोइलेटमा त दाइ गएछन् कि?
बदली टोइलेट बस्नु दिन्न नि यार। मामा कार्ड आइसक्यो चौकी।
म नि आँटिएको छु।
के भन्यो भाइ खाजा?
ए चाउचाउ र अन्डा भनेको छु,
ए चाउचाउ अन्डा
जाडो जाडो पनि छ।
झोल राख्न भने हौ।
आउनु मामा,
होइन कहाँ
हो र, कहाँ हिँडेछौ र तिम्रो?
बस्नुहोस्।
भनिदेऊ भाइ बालाई।
तपाईँको भान्जी क्या माइतमा गयो कि अहिलेसम्म फर्किन त नि क्या, त्यही भएर लिउन जाऊँ भनेर दाइलाई लिएर हिँडेको।
यो भाइ डरा नि त्यही भएर हो ससुराले हेर कुटपिट गर्ला नि, त्यस सँग हिँडिएछु म।
कुरा लगाइहाल्यो नि त गएर, अनि गतिला छैनन्, यसो दाइले कुरो मिलाउनु होला भनेर लिएर हिँडेको। अनि माइजूलाई लिएर आउनु हो।
आमा आइन् बल्ल त्यही भएर खुसी भयो हौ।
आयो के झगडा भएको थियो र?
ए झगडा त मसित त होइन मामा, आमासित अलिक टटक टुटुक भएर रहेछ, अनि त्यहाँबाट निस्किएर गयो कि अब त्यस्तै।
यो आइमाईको जात यस्तै त नि, चटक टुटो भए त माइतै, चटक टुटो भए त माइतै, माइत नभए कहाँ जाँदा नै।
अँ त नि के त्यो माइत नभए कहाँ जाँदा हुन्? हो त नि। ए दिदी खाजा ल्याइदिनु न, जानु पर्ला, ढिला नि भयो अब।
बानी आए अब ठिकै छ पर।
हामीले त चाउचाउ भनेको के अरे खानुहुन्छ?
चाउचाउ त खान्न मलाई,
यति के हो यति भनेको
ओहो यिनले मामा कहाँ गएर नि अगाएन दिएनन्।
के हो र?
रौसी हो कि रौसी नभई यिनलाई
दिदी रौसी छ र?
रौसी ल्याइदिनु है यो बाल नि अलि ल खाम कान्छ ल खाऊ भइहाल्यो।
अनि मामा रौसीसित फेरि यसो सितान चाहिला नि त,
खान्न मलाई यति भए भयो।
ल खानुहोस् त नि।
भनेपछि माइजूलाई लिएर आउनु हो मामाले,
मन्त्री छ, अब घर लाएर फेरि सिन्दुर राख्नु हो,
फेरि भित्र आउनु पर्यो।
फेरि भित्राउनु पर्यो।
बिहे गर्नु र सिन्दुर हाल्ने त यिनलाई त बानी चाहिँ भएको छ क्या, खुब रमाइलो लाग्ने रहेछ यिनलाई। के साँच्चै बा कतिवटी बिहा गर्यो अरे भन त।
गोरा पाँच ल्याएर त के अरे बिर्सेँ।
ल देख्यौ त्यस्तो छ भाइ, बाको बानी यस्तो छ।
तपाईँ गएको भयो नि भने टोकिएर जानु पर्यो र।
यो भाइका ससुराली अलि कडा छन् का, कहीँ हात हाल्लान् पिट्लान् के गर्लान् भनेर अनि यसो सँग हिँडेछु क्या ऐ भने त।
आफ्नो स्वास्नी ल्याउन नि के को जन्ती लिएर जानु पर्यो र। बेलुकी घर के के हो नि हिँड गर्थे।
हुन त बाले भनेको पनि ठिक हो, आज कति महाभारत हुने भाइ हेर। ए यिनीहरूको बल्ल कति दिनमा आइछन् आमा, अब हजुरआमाले कति रणाको मचाउने हुन्।
अब
ए साँच्चै भाइ म त मतलबै भुलेछु क्या, त्यो बाटुलीले मलाई भोलिलाई त टाइम दिएछ क्या नि
के हो र, कस्तो टाइम हो फेरि?
लेखेर, मैले नि बिहा गर्दैछु क्या, त्यसले यसो मिलाउँदैछ केटी, त्यही भएर मतलबै भुलेछु यार।
ए बिहे गर्न आउनु छ तपाईँले नि?
अँ का नरिसाउ यार भाइ, ओहो म जानै पर्छ भाइ यार, मलाई माफ गर यार, तिमी जसरी भए पनि जाऊ, तिमीलाई केही गर्दैनन् त्यहाँ।
भोलि चाहिँ बिहा गर्ने र हुन्छ?
के भोलि केटीको टुङ्गो भोलि हुने हो क्या?
ए बिहा त पछि हो।
के तिमी पछि जान मिल्दैन? पर्सि जाने जाम के रे?
होइन, यहाँ त सब बर्बाद भइसकेछ, म जान्छु।
आजै जान पर्छ, जाऊ राम्रोसँग कुरा मिलाऊ अनि गर।
जान्छु।
अब बुहारीले नि बुझ्ली के रे, यत्रो दिन बसिकन।
ए बाजे, गाडी आइसक्यो अरे, जानु छिटो।
ए बा यसलाई नि सट्ट पारेर जाऊ न, पैसाको चुर्नु परेछ के रे, सट्टै पार।
तपाईँ पनि जाने होला नि त।
ल म पनि जान्छु है भाइ, ए गाडी रोकाउ म नि आएँ।
अब यहाँको म मिलाउँछु, म मिलाउँछु।
दिन्छौ भाइ पैसा?
म दिन्छु।
मैले नि हुन्छ।
होइन थलो नि हुन पर्यो कि कहाँ ढोकेर आऊ फेरि।
फेरि मान्छे सामने बिजती गर्नलाई
कस्तो जहाँ पनि झगडा गर्दै हिँडेको र।
चुप लाएर बस।
ए बाजे मिलेर बस नि, के हल्ला गरेको?
को झगडा गरेछ र? बुढाबुढी मिलेर त घर फर्किसकियो।
ठाउँ पुगेन अलि मिलेर बस भनेको, अरू के भने हाम्रो बाजे?
मैले के हेर्नु त नि, गाडी गाडी त यतै छन्।
त्यो तिम्रो नातिनीलाई कहाँ लिएर बस न, मिलिहाल्छ नि।
को नातिनी? यो त मेरो छोरी हो के अरे नि?
आफ्नै छोरी?
यो त बुढेसकालमा पाएको छोरी हो के अरे नि?
यो बुढेसकाल अनि यो बाजेको कस्तो खतरा जोस हो।
हुन्छ नि, बुढी मानी भने अझै एउटा पाउने जोस छ।
ए जाम न जाम गुरुजी, यो हाम्रो बाका कुरा सुन्ने भने त यिनले त दिनैभरि पनि यस्तै हो। ए के के बोले के के लाज छैन। जाम जाम, छोराको बिहे गरिदिने सुरसार छैन, आफै कोसिया अझ फेरि पाउनु धोको रहेछ यिनलाई।
ल जाम है, मिल्यो अब।
परेछु तिम्रो भरैमा बुढी लिए फर्केमा घरैमा डाँडै फुर्के सल्लो मगाएको गाउँ त चिने गर्दैन सकिन पल्लो हो कि पल्लो भरैमा बुढी लिए फर्केमा घरैमा डाँडै फुर्के सल्लो मगाएको गाउँ त चिने गर्दैन सकिन पल्लो हो कि पल्लो।
जेठान साहब नमस्कार। नमस्कार। होइन चिन्नु होइन कि के हुन्छ आज जेठानले?
के हो तिम्रा दाइ त हान्निराव चाहिँ बह नै, माइत आएर कुरा त डरै लागे जस्तो छ नि। घरका कुरा घर मिल्थे।
किन आएको यहाँ?
तिमीलाई ल्याउन आएको क्या, जाम हिँड घर।
अँ, गएको गयो।
कस्तो गएको गयो त नि, जान पर्यो कि नि आफ्नो घर त।
मैले बोलाएको थिएँ र?
होइन कस्तो रिसै नमरेको र हुन्छु का। अब त्यस्तो हुन्न का, हिँड घर फर्कन पर्यो कि नि। कहिलेकाहीँ यसो टकन टुकुन त बुढाबुढीको भइहाल्छ के अरे, स्वाट्टै घर छोडेर हिँड्ने र हुन्छु। ल जे भयो भयो, अब त्यस्तो हुन्न, जाम।
मलाई केटाकेटीलाई जस्तो नजिस्काऊ है।
होइन के हो, अचम्म छ बा। घरको कुरो घरै मिल्थ्यो नि, जुरुक्क उठेर माइत आएर बस्ने र हुन्छु।
कुरो मिल्थ्यो कि आमा छोरा मिलेर मलाई मार्थ्यो, त्यो त मलाई मात्र थाहा छ।
लौ त्यत्तिकै जिस्काएर रहेछ, माया त रहेछ के नि, माया त छ नि त। फेरि त्यत्तिकै अहिलेसम्म जिस्काएर म त साँच्चीकै रिसाइछ कि भनेर कस्तो माया भई भई पनि बुढालाई यत्तिकै त्यसरी जिस्काउनुहुन्छ।
छैन माया साया।
अनि किन हाँसेको त?
प्यान्टको चेन फुस्के ह।
हौ तेरी, मैले त राम्रै लाए जस्तो लाग्थ्यो, चेन बिग्रेको पो परेछ त।
अँ, कसलाई सुनाएको मलाई थाहा छैन र कसको मागेर लाएर आएको।
दिदी नमस्ते। नानी आऊ।
के को नानी आऊ, राम्रो गर्ने भए त घरै राख्ने थियो के रे। खुब नानी आऊ भन्ने त्यस्तो माया लागेको खुब अहिले त।
होइन कुरा त फुलबुट्टै भरेर लाए जस्तो छ त हौ। सबै खुन खाएको बाघ चाहिँ नर्के हन्। जेठान साहब अघि त सुन्नु होइन के रे, नमस्कार गरेको थिएँ का।
तिम्रो नमस्कार त्यहीँ राख तिमीसँग। के नाकले आऊ र यहाँ? अझै नि तिम्रो हाम्रो के चाहिनु छ र?
होइन के भन्नुहुन्छ हुन्छ, चिन्नु होइन र मलाई? होइन म त कान्छीलाई ल्याउन आएको, लगेर जान्छु।
को कान्छी?
एकै यिनी मेरो बुढी तपाईँकी बहिनी।
लान्छौ अब। पहिला उहाँ बिहा गर्दाखेरि उहाँ तराईमा घडेरी छन्, यहाँ पहाडमा चाहिँ के अरे गहिरी फाँट छन् खेतका, कति मुरी धान हुन्छन् नाना थरी भन्ने। अहिले लगाएर उहाँ पहाडका टुप्पामा लगाएर हुन्छ राख्ने। त्यहाँबाट पानी ल्याउन जाँदाखेरि गाउरी पल्टाएर ऊ बहिनी घाइते घाइते भएर त्यो हालत छ।
घाइते भइन् नानी,
त्यसपछि त्यही माथि फेरि आमा छोरा लाएर पिट्ने पठाइन्छ क्या।
गाउरी दिने मान्छे नि पल्टे
हाम्रो केही छैन र,
ज्यान माया
हामीले पिटिदिउँ तँलाई।
हाम्रो केही छैन।
पिटेको त हो नि, नपिटे भए आउँछिन् नानी हाम्रो
कसले पिटो? हामीले
पुरै यहाँ
दैलोमा,
पिटेकै छैनौँ।
रुँदै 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 आएर यहाँ उहाँ घर यस्तो गरे,
कहिले नआएकी नानी। गाउरीको माया लाउने तिमीहरूलाई
दाइ भाउजू भनेर यस्तो भने
अनि गाग्री त पल्टेर पनि रोटो परेको छ त। अनि अलिअलि
रोटो परेर हामीले दिन्थ्यौँ। यहाँ
कतिवटा गाउरी चाहियो तिमीलाई?
गाउरीको माया लाग्यो कि आफ्नी बुढीको?
कतिवटा चाहियो गाउरी? डोको ल्याएर आउँछ। गाउरी चाहिएको तिमीलाई?
डोको ल्याउनु पर्दैन, यहीँ छ डोको, यही डोकै पुरी दिन्छौँ हामीले।
चिनिदिन्छु कतिवटा गाउरी चाहियो, गाउरी चिनिदिन्छु।
हामीलाई गाग्री साग्री चाहिएको होइन, बहिनी ल्याउन आएको, म लगेर जान्छु। धेरै कुरा नगर तिमीहरूले नि।
जुन बाटो आएको त्यही बाटो जाऊ, अहिले लपेटा खाउला रिस उठ्या बेला।
बजाइदिए हुन्छ, बजाइदिए हुन्छ।
बजाइदिन पानी हुन्थ्यो।
होइन, मैले त मेरी बुढी लिन आएको छु, तपाईँहरूसँग त मैले केही भनेको छैन।
होइन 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 का, होइन होइन होइन, के हामीसँग भन्नु र बहिनीसँग भन्नु एउटै त हो के रे?
पिट्ने भए पिट्नुहोस्, मार्ने भए मार्नुहोस्।
थाहा छ हामीलाई भनेको र नभनेको
पहिला तपाईँहरूले दिएको मैले चोरेर लगेको होइन, मार्ने भए मार्नुहोस्।
थाहा छ, थाहा छ कस्तो गरे हौ भन्ने।
पिट्ने बेला ल आमा छोराले मिलेर पिट्यौ।
ए घर जाने हो कि यहीँ कुरा सुनेर बस्ने हो?
जान्निन् नानी।
किन किन नजाने?
किन र के भन्ने कुरो तिमीहरूको आमा छोरालाई मैले तमासा देखाइदिन्छु।
के तमासा देखाउनुहुन्छ? यहीँ देखाउनुहोस् ल, मार्नुहोस् मलाई, मार्न खोजेमा मार्नुहोस्।
किन नदेखाउने? जुन बाटो आएको त्यही बाटो जाऊ। रिस उठ्या बेला खाउला लपेटा
जान त गइहाल्छु, तर लडेर जान्छु, लडेर जान्छु नि।
बजाइदिए हुन्छ, बजाइदिए।
होइन ए के हो जाने होइन भने
बजाइदिउँला अहिले। लाच्छे र लुच्छे गराउने होइन। जान्निन् जान्निन् भनेपछि जान्निन्।
किन किन नजाने?
किन नजानी त? आमा छोरा लाएर मार्न खोसिन्छौ, ज्यानमा राख।
यहीँ राख्ने हो? त्यो त आमाले हो नि त उनलाई पिटेको, मैले होइन नि त।
आमा छोरा लाएर पिटेका यसो आमालाई घोसी खाऊ अहिले।
बजाइदिउँला, बजाइदिउँला, धेरै हो अझै धेरै।
मैले कुटेँ थिएँ।
अँ कुट्दैनौ, अहिले यहाँ आएर सोझो बन्छौ।
नचाहिने नचाहिने कुरा नगर क्या तिमीले।
नकुटे भए यहाँ आउँथिन्, कहिले नआउने मान्छे दुःख सुख गरेर त्यस्तो लेखाएको ठाउँमा दुःख सुख गरेर बसिथिन्।
त्यो त माइत आउन मन लाएर आयो नि त।
नानी आउन मन लाएर आउँछिन्, कति दुःख गरिन् भन्ने हामीलाई थाहा छ।
आमा छोराले कुट्छौ त्यहाँबाट, माइत त्यत्तिकै आउँछन्।
सोझो बन्न नखोज यहाँ आएर।
बहिनीलाई धेरै पुलपुलाएर
पुलपुलायो नपुलपुलायो हामीले आफ्नो बहिनीलाई
तिम्री आमाले तिमीलाई पुलपुलाएर मेरी नन्नालाई, मेरो नानीलाई, मेरी बहिनीलाई जखेर सुके कुटेको कुटे कुटेको कुटे।
साँच्ची जुन ए हामीले तल कुटेको थियौँ भनेका।
आमाले पनि टचार दिने, आमाले नि टचार दिने, ठुलाले नि
कहाँ कुट्यौँ मैले?
होइन होइन
टचार दिने,
कहाँ कुटेँ मैले?
होइन, यहाँ घर त कुट्यौ कुट्यौ, यहाँ माइत आएकी बहिनीलाई पनि कुट्छन्।
नचाहिने कुरा गर्ने यार, यहाँ आएर नचाहिने नचाहिने कुरा लगाइछ यार। कसले कुट्यो?
झ्याक्के र झुक्के गराउने।
नचाहिने कुरा गर्ने मैले ए जाने होइन भने
बुढा लपेटा लगाइदिइहाल्नु।
बजाइदिनै पर्छ। दादा बुढी त्यो बन्दुक निकाल त।
तिमी जान्ने हौ।
जान्न म, मेरो आस नगर।
ए यहाँ पो लुकिरहेछ, आइज यहाँ।
छोड्दे मलाई, छोड्दे।
यहाँ
अर्का छोरीबारीमाथि हात हाल्न पर्लास्।
के मेरो पैसा टक्कर के केटी टक्कर तैँले?
अब बुढो नि आउने छाँट छैन, पेट पनि कसको कसको पत्ता लागेन। यसैले लान्छु भन्ने बेला यसैलाई फसाइदिन्छु। छैन पैसा सैसा, पचो केटी पनि छैन पैसा पनि छैन। मै हुँ केटी, लान्छस्?
अब मैले यस्तो झन्झट सहन्न, मैले बरु जारी तिर्छु तसैलाई लान्छु ल।
अरे छोड।
हिँड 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 हिँड।
अन्त टाउकामाथि हालेर भए त हुन्थ्यो कि नि। अनि घुँडा त हानि सर टाउका हान।
टाउकैमा फाल्ने जस्ती छौ त के हान्छ नि?
3 महिना 4 महिना आउने लाज छैन, शरम छैन।
हो 3-4 महिना माइत बस्छ ननी, थाहा थियो कि राम्रो गरेर राख्न पर्छ नि एउटी बुहारी।
एउटा
आफ्नो बिहोरा हुन पऱ्यो कि नि बिहोरा।
राम्रो त गरिदिए।
होइन के को सौता सौती चाहिँ गरेछ भन्छु।
ओ तेरो स्वास्नी हो कि तेरी आमालाई ल जाऊ त जाऊ नि तेरो।
ढो गरिन भनेर त्यहीँ गुनासो गरिछन् आमाले।
हो आफ्नै आमालाई आफै धो गरे हुन्छ क्या।
आफ्नो आमालाई ढो गर्न नि के को आइटा चाहियो त? ले आमा खुट्टा ढो गर।
चाहिएको छैन उता जा। तल खुट्टो दिएर म केले हिँड्ने नि?
खुट्टो मागेको होइन, ढो गर्न मागेको।
मलाई ढो गर्न पाउँदैन, तेरै स्वास्नीलाई घरका तेरै स्वास्नीलाई।
त्यो स्वास्नीलाई नि कसले ढो गरेको थियो र? यिनी पनि गतिली छैन।
तेरै स्वास्नी छ क्या गतिली त, तेरै स्वास्नी फेरि सहनी छ कि गोटीले त राक्षसले।
हो यही बुढी थुतुन देख्न पर्छ भनेर आएको म 3-4 महिना माइत गएर बस्ने, यही बुढो भएको गएर ल्याएर आएको नि मलाई। न यो बुढीलाई त म देख्ने रुचाइ थिइनँ के नि।
मैले ल्याउन पठाएँ थिएँ, मैले आइज भनेर बोलाएको थिएँ। तँलाई त मैले त खोज्दिनँ का, त यो घरभित्र पसेपछि कौसा पसौ। मैले त जा भनेको, यही मुढाले गतिलो छ र यो अन्त कैना पाएर फेरि त्यही राक्षसलाई ल्याउन जान्छ।
के
हो त्यही बेहोराउन पर्छ, एउटी बुहारी एउटा नाति कजाउन सकिन्न भने किन पार्न छोरा पाउने, किन पार्न अर्काकी छोरी ल्याउने?
तिमीले रहन बस्न दिएको छैनौ मलाई।
अहिले जमाना बुहारी कस्ता आउँछन् भन्ने थाहा थिएन।
मैले अझै पनि बिहा गरिदिन्छु, 18 बाजा भग्ले भोलि बिहान बिहा गरिदिन्छु। जा निक्लिहाल त, घसिहाल त।
तेरो बिहोराउनु त म घरै बस्ने थिएँ, तेरो छोरालाई तैँले हातमा ल्याउन सकिनस्, एउटी बुहारी कजाउन सकिनस्।
तैँले मेरो छोरो छोड्न नसकाइ जान्छे आउँछ, घुर्सामा हिँ आउँछ, अन्त नपाएर अन्त कसैले रुचाउने भए पो, देख्न कसैले रुचाउन्नन्, बिहे गतिलो भए पो रुचाउँछन्।
हो त्यही भएर तैँले तेरी आमैलाई यहीँ राख, तैँ आफैले पाल भन्दाखेरि मलाई ल्याउन गए।
अहिले त्यति बेला पड्काइदिउँला मैले,
अहिले दुःख देखाएको धक्काइदिउँलाई त निक्लेर गयो हुन्छ। अर्का छोरी ल्याएर किन धोका दिएस् तैँले?
निक्लिन्छ कसरी ढोका दिए तिमीहरूले रहन बस्न दिएछौ।
देखाइन तेरो बिहोर तको नभएर।
बुढी भएकी आमालाई सेवा गर्ने ठाउँमा ल्याएर बाट फालिदिने, थुतुनो खेलाउने, तँ तर मामा गर्ने, बुढी भएकी आमालाई
हो त्यही भएर आफ्नै आमाको नि बिहोराउन पर्छ क्या। आफ्नै आमाको बिहोरा भएछ अर्का छोरीलाई दोष लाउने।
पड्काइदिउँला फेरि, पड्काइदिउँला फेरि।
अर्का छोरीको के दोष भयो? तेरी आमा तटी छ, तेरी आमा हेर क्या पहिला तेरी आमाको अनुहार हेर।
सेवा गर्न पर्दैन, सेवा गर्न पर्दैन।
अहिले गोजुवासित बिदा उली गरी
तँ चढन मामा नगर, तैँले घोडो खुट्टा मारेर बस्ने मान्छे।
तेरी आमाको खुट्टा मार्न भने त मेरै खुट्टा मारेर बस्छु, अझै के हाम्रो दिमाग छैन?
मेरो त आमाको राम्रो थुतुनो नखेलाई तेरा गाला चेतेर साह्रो त गराइदिनु छु चेतेर।
तैँले चेत्न पर्दैन, मेरो खोल्टी भराइ तेरो घरमा मलाई बस्नु मनै छैन। मेरो खोल्टी भराइ चाहिँ म जतै जान्छु जान्छु, त्यो थुतुन चेत्ने उठे चेतेको तैँले। तेरो बिहोर चहको भए त हुन्थ्यो कि नि। आज म तेरो घरभित्र त मलाई पस्ने मनै लागेकै छैन। मेरो खोल्टी भराइदिए मेरो बाटो म गरिहाल्छु, तैँले धेरै बात नगर।
धेरै बात नगर, धेरै धेरै बात नगर। अहिले त्यस्तो बुढी भएकी आमालाई कति हेला गरिस्।
न बिहे राम्रो छ न अनुहार राम्रो छ। आउँछ मेरो छोरो खोज्दै, भोलि बिहान मेरो छोराको 18 बाजा बजाएर बिहा गर्छु। अझै शक्ति छ, के सोचिस र।
बाजेसित बिहा गरे नेपाली 18 बाजा बाजा यो घरमुनि यहाँ पाटा ल्याएर मेरो माइती तैँले गरिब देखियोस्। अहिले त दाइजोले दाइजो के दाइजो दिन पाएको छैन मेरो दाइ भाउजूले। अस्तिदेखि मेरी ब्यारी भनेर ल्याउन पठाउने, अझ यो खान नपाएको नकाटो मेरो घरमा गएर मैले केही भन्दिनँ जेठान भनेर काउलो पारो। अहिले घर ल्याएको 2 दिनका दिन नहुँदै सासु भैँकीले निक्लेर गयो हुन्छ रन्नी भन्ने।
जाने नाठा खेलाउने आउने, पहिला जाने आउने, पहिला जाने आउने, त्यहाँ त यो सही नपाएकाले जान्छ र फेरि त्यही लतारा ल्याउँछ।
खतम, आमा नि खतम, म नि खतम,
बिहा गरिदिन्छु भन्दै तैँले होइन, केटी बिहा गरिदिन्छु भन्दै पैसा खाँदै
कहाँ लान खोजेको तिमीले?
रहन बस्न भएन।
फर्काइदिन्छु कहाँ भन् तिम्रो पैसा।
मर्दाको छोरो हो, आज तँलाई भित्र हुलेरै छोड्छु, बिहा गरेरै छोड्छु।
के हो त नि यस्तो फेरि? यो रमी चाहिँ के हो फेरि?
के हो नि यस्तो, बुहारी ल्याएनस् डुलिस, एउटी केटी पाएनस् लफङ्गिस भन्थ्यौ नि, बुहारी ल्याएँ आज, यी क्या यो बुहारी लौ लौ।
बाउ गतिलो भए पो छोरा पनि गतिलो निक्लन्छन् कि नि। बाउले पनि अर्कैको स्वास्नी ल्याएर हिँड्ने, छोराले पनि अर्कैका स्वास्नी ल्याएर हिँडेका छन्।
होइन के भन्दैछ?
सुनेन र बुहारी ल्याएर आएका?
होइन बाटुली नानी आफै आइसौ, तिमीलाई त केटी खोज्न पो भनेको, के अरे यस्तो
अब केटी चाहिँ पाइएन नि के गरौँ त नि?
केटी पाइएनन् भनेर आफै सुइकिने त।
म आएको होइन नि, कुलबिरे लतारेर ल्याएको देख्नु होइन र?
थुक्क मुर्दार, जस्ता भने तस्तै कन्या केटी पाइन्थ्यो, के को मती बिगारेछस्?
केही बिग्रे छैन, हल्ला नगरौँ, तिम्रो तिम्रो भएर खुरुकिन जाऊ।
आबै कहाँ फर्किँदा नि म लाज मर्नु। ऐ लतारेर ल्याएर आउँदाखेरि सबैले देखे हन्, यति बेलासम्म त विदेश आने कुरो पुग्यो होला। जान्न म त, मेरो त विदेश भइसक्यो के रे।
होइन के बिग्रेछ त नि? परि आएमा हामीले नि कुरा राखौँलाई के रे?
केही चिन्ता नमाना, केही बिग्रे छैन, जाऊ।
अर्का छोरीचेलीमाथि हात हालेपछि सकियो, फर्कने त कुरै आउन्न।
नहाल्नु हात हालेपछि मैले छोड्छु, मेरो पनि त इज्जत छ।
तेरी बहिनीको बिहाको कुरा चलिराखेका छन्, भोलि बिहान कुरा छिन्न आउँदैछन्। दाजुले अर्का स्वास्नी उडा भन्दा के होला?
जे होला होला, छोरी पठाउने बुहारीलाई भित्र उन्ने।
त्यसैले पक्कै हानेर पठाइदिउँलाई।
केमा लखट्न परेछ र? को गति लखट्न? खाना आइके खान्छे बसेर।
सुरज, मेरो बिहा अन्त्य हुँदैछ, तर बिहेभन्दा अगाडि म तिमीलाई एकचोटि भेट्न चाहन्छु।
कहाँ भेट्ने?
थुमाको चौरमा म गाई हेर्ने न्युली आउँछु, त्यही आऊ।
ए बाटुली, अब यी गोरु बेच्दिम भो, तिमी आइरहन भ्याउन्यौ। अब छिमेकीको दिदीलाई नि कति भनिरहन्छौ, हामी उता गोरु यता, बिचरा यिनलाई बेचिदिउँ, त्यहाँ हर्केले खोजे छन् तिनलाई दिउँ।
अब गोरु मात्रै होइन, बुढो आउने बेला नि भयो अरे, रिसा होला पक्कै पनि। हामी पनि यहाँ बस्न ठिक छैन।
ओहो कस्तो बुढो भन्छौ रहन्छु क्या, छोडेपछि नि बुढो बुढो त म हुँ के नि, तिमी
ठिकै छ त नि, अब आउने बेला भयो, एकदम रिसा होला। अब जे
त्यतातिर के पिर गर्छौ? म मर्दाको छोरो हुँ, के बुढो बुढो त्यस्ताको डर मान्छौ? मलाई हेर का,
यो त हामीले अब यो गाउँ छोडेर जाऊँ।
किन गाउँ छोड्ने? त्यस्तो कुरा नगर का, कसको के खाछौँ र केलाई गाउँ छोड्न पर्यो? के को लागि डर छ? यहीँ बसिन्छ डटेर।
होइन होइन, हामीले गल्ती त गरेकै हो नि त।
ओहो त्यो गल्ती त्यो कुरै नगर का, अब भयो का, कट भयो यो कुरो गर्दैन गर।
ठिकै छ।
गल्ती हो कि सच्चै हो हामीलाई थाहा भइसक्यो, अब गल्ती त्यतापट्टि जाने। अब जात्रै हरो भयो हेर, यो गोरुको पछाडि नलाग। अब त को आइरहन्छ यिनलाई उ गर्नलाई? उतै छन् त्यत्र गोठाभरि डिया, उतै मसार्ने अब डियालाई, यता मसार्नु भ्याइन्न। ल भन का, गोरु बेच्ने हो कि नै? हर्के भरभर गरेर बसेछ, तिमीलाई नि हरो भयो।
अब भएभरको श्री सम्पत्ति सबै बेचिदिएर जाँदाखेरि त मार लागेर झन् आएर
यो गोरुको कतिवटा दाम पर्ला र भन्छु क्या, त्यति गोरुकै न्यु खोजेछ नि तिमीलाई के भयो र? यति ठुलो तिमीले छोडेर हिँडेपछि तिम्रै पिर छ कि यताको पिर छ र त्यसलाई? त्यही पिरले भुल्छ सबै। कहाँ?
पठाएको पैसा जति सबै सकियो। अब भएभरको श्री सम्पत्ति जिल्ली काँचुली पारेर जाँदा त अनि मार्दैन, त्यस्तो गर्न भएन नि। त्यही नै जाउँ अब गोरु सोरु बेच्ने नबेच्ने घर घर सरसल्लाह गरौँला। आमाले दाउरा ल्याएर आए सुके सुकेको बेलुका खाना पकाउन भन्नु हो, ल यिनी टिपेर लैजानु पर्यो।
ओहो आमाले नि दाउरा हुरालेको हुराले गर्छिन्, सकिहाल्छिन्। ल लैजाउँ न त, यही लैजाउँ।
ऋतु, तिमीलाई दाम्पत्य जीवनको अग्रिम शुभकामना छ। के हेरेको? धन्यवाद त भन न। हेरौँला कसले लाने रहेछ।
म बाध्य भएँ। म तिम्रो हुन नसक्नुको कारण नै मेरो जात सानो भयो।
छि, तिम्रो जात होइन, तिम्रो सोच सानो हो।
मैले बाबाको वचन काट्नै सकिनँ। बाबाले मलाई धेरै सम्झाउनु भयो सुरज।
अरे यार, के मलाई कसैले सम्झाएको छैनन् र? तिमीलाई के बाध्यता छ भन त? म मेरो घर परिवार समाज छोडेर तिमीलाई अँगाल्न राजी भएको छु। तिमी बाबाको वचनको कुरा गर्छौ। तिमीसँग बिहे गरेपछि मलाई भाइबाट निकाल्छन्, कुलबाट अलग गराउँछन्।
यो सब म हाँसी हाँसी स्वीकार्न तयार छु, तिम्रो लागि, हाम्रो प्रेमको लागि। अरे यार, तिमीले के गुमाउनु पर्छ भन त?
ए ऋतु, के अरे बसेको यहाँ? हिँड घर। ओए जगल्टे, अझ तँ पनि पछि लाउनु छोडेको छैनस्? मेरो छोरीको पछि लाउनु छोडिदियो तैँले। छोरीको बिहा हुँदैछ अब पछि लाउने कुरा नगरेस्। देख्लास् तँलाई। ओए तँ के हेरिछस्? हिँड घर। अझै यहाँ बसेर हिँडेको तिमीहरूको घर गएर देखाउँछु मैले तिमीहरूको। तेरो अहिले देखाउँला मैले घर गएर। जति सम्झाउनु नलाउने, पछि लाउनु नछोड्ने, सम्झाएर पनि नबुझ्ने मान्छेलाई लाउँछ र यहाँ।
हेरौँला कसले लाने रहेछ।
आबी तपाईँलाई थाहा होइन र, मैले त फेरि बिहा गरेको नि, अब त्यस्तो कुरा नगर्नु का, तिनी कुरा छोडिदिनु। हेर्नु मेरो बुढा यस्तो सुहार्दै हुनुहुन्छ, मलाई यति माया गर्नुहुन्छ, त्यो त कुरै नगरौँ। म त बसी बसी खाइछु सुतिछु अहिले त।
कति वर्ष भयो म यो घर बसेर मैले नराखिरहेर काम गरेर खाने। तैँले उफार खुट्टे लाएर हिजो ल्याएकी बुहारीको तेरो हालत यही हो। म बुढी मान्छेले भाँडा मान्ने,
तिम्रो छोराले मलाई लतारेर ल्याएको हो, रानी बनाएर।
यस्तो पाराले घर हुन्न बाई तेरो। हेर यति बुहारी मान्छे हिजो ल्याएकी कसो हो के हो नसिकियो काममा। आमा मैले यो काम मैले जानिनँ, मैले सिकिनँ, कसो गर्ने भनेर त तैँले भन्ने हो। म बुढी मान्छे गएर यस्ता टिकटाउरा भाँडा मान्ने, बुहारीले उफार खुट्टे लाएकी छ, फान हेरेकी छ, नाठासँग कुरा गरेकी छ, मोचेकी छ। यस्तो गरेर कसरी तैँले अर्का घर खान, अर्का घर खान त धोर हुन्छ नि।
को नाठासँग बोलेको देख्नु र? म नाठासँग बोली हो, नाठासँग बोले भए दिलाइदिनु।
तेरै नाठ होला नि, तेरै नाठ होला नि भाइ। नाठो नभइकन तैँले कुरै गर्न कोनो नाठासित बोलिनस् त, कोनो नाठासित बोलिनस् त।
कौन नाठासँग बोली छु? नाठासँग बोली छु, नाठासँग बोली छु, दिलाइदेऊ मलाई।
तँ अब त होस्किहाल यहाँ
सासू भन्दिनँ म।
जा, म बुहारी भन्दिनँ, जा यहाँ।
सासू।
घरभित्र आउँदासम्म घरका कुरा हो घरका कुरा, छिमेकीको कान परे अर्का कुरा हो अर्का कुरा। माया प्रेम लायो फेरि गामले गर्छ थरका कुरा, जसलाई विश्वास गरे पनि कोही गर्दैनन् भरका कुरा हो भरका कुरा।